तिनजुरे हो यो चाहिँ है। हाइकिङ गरेर हामी आएका छौँ। सो अर्को भिडियो छ, पहिलाको प्रिभियस भिडियो, जसमा चाहिँ हामी तलबाट हाइक गर्दै यहाँ आएका छौँ। र अघि ठिकै थियो वेदर, अहिले चिसो चिसो भइरहेको छ अनि पानी पर्ला जस्तो भइरहेको छ। हामी चाहिँ यहाँ तिनजुरेमा आएर एकदम टुप्पोमै आइपुगेर एकछिन बसेर फोटोसोटो खिचेर गफ गरेर अब हामी फर्किरहेको छौँ। सो फ्याबुङलो वाइल्ड लाइफ सेन्चुरीदेखिको हिँड्नुपर्छ उकालो। अनि भनौँ न भने जो जो हाइकिङ गर्न चाहन्छन् अनि गान्तोकमा छन्, गान्तोक आउन चाहन्छन् भने चाहिँ त्यहाँबाट चाहिँ मिठो हाइकिङ चाहिँ यही हो। तलबाट चाहिँ 8 किलोमिटर जस्तो उकालो छ, तर फ्याबुङलो वाइल्ड लाइफ सेन्चुरीबाट चाहिँ 5 किलोमिटर हो। तर कस्तो भन्छ, 3 किलोमिटर चाहिँ अलिक आराम छ, 2 किलोमिटर चाहिँ अलिक स्टिप छ है। सो अब चाहिँ हामी फर्किँदैछौँ यहाँबाट। लु तिनजना, कस्तो भयो त अनुभव?
दामी। बवाल।
मजा आइरहेछ, मजा।
बवाल भइरहेछ।
फुल मजा।
फुल मजा।
यो चाहिँ फोक्सोले पनि दामी अक्सिजन पाएको जस्तो भइरहेछ अहिले चाहिँ।
फ्रेस एकदम है। सो त गाडुङ गुडुङ गर्नु थाल्यो आकाश, अब पानी पर्ला जस्तो छ, जोरदार बारिस, खतरा पानी पर्छ जस्तो छ। सो हामी चाहिँ यहाँबाट निस्केको। अनि हजुर, हामी उकालो आएको भिडियो छ है, त्यो युट्युबमा हेर्दै हुनुहुन्छ यो भिडियो भने डिस्क्रिप्सनमा लिङ्क छ, फेसबुकमा हेर्दै हुनुहुन्छ भने स्क्रोल गर्दै जाँदा पाउनुहुन्छ है। सो यस्तो छ अब ओह्रालो फर्काइ। तिनवटा पिक भएकोले गर्दाखेरि चाहिँ यसलाई तिनजुरे भनिन्छ है। मौसम त निकै बिग्रिला जस्तो छ त। मसँग तिनजना साथीहरू छ, अगाडि अगाडि छ। ए, यस्तो पो।
Welcome to Khajaland.
खाजा पो खै हुँदैछ। तपाईँहरूको रेनकोटहरू छ सबैको? रेनकोट छ दादाजी? म त बोकेँ नि। यो चाहिँ चुली हो टुप्प। आज दिन यस्तो छ र नत्र यहाँबाट हिमाल यस्तो दामी देख्छ। म फर्स्ट यहाँ तिनजुरे आउँदाखेरि चाहिँ यहाँनिर उभिएर फोटो खिचेको थिएँ। हिमाल एकदम फुल रेन्ज त्यो फोटोमा पनि आएको छ है। सो 1, 2, 3, तिनजुरे त्यसरी भन्नेको हो। ल अब यहाँबाट हामी फर्किने। के ज्याकेट दामी छ कलर है?
जे कलर अन्त उयोहरू हेर्नु नि।
गोजीहरूका सबै चाहिन्छ।
लोगोहरू।
पशुपति नगरमै किनेको नि।
लोगोहरू यस्तै थियो।
लोगो सबै यस्तै भएको।
दामी नि हौ।
है।
उहाँको हेर्नुहोस् ज्याकेट यस्तो दामी छ हाइकिङको लागि।
अब यसमा चाहिँ यो चाहिँ अब प्रबलले दिएको चस्मा हो।
गिफ्ट।
गिफ्ट हो नि, भनेको छैन तर मुखले चाहिँ।
मनमा भनिसकेको।
होस् भन्ने चाहिँ भयो कि भन्ने।
त्यही भए पनि चल्छ।
होस्।
10 मिनट 15 मिनट
ल्याउनुहोस्, पानी पो पर्ला।
10 या 15 बता दो।
10, 10, 10।
10।
10 से 15।
पर हम लोग तो आराम से चलते हैं ना।
ठीक ही है, लेकिन बारिश होने वाली है ना, इसलिए थोड़ा संभाल के चलिएगा। पानी चाहिँ जोड पर्ला जस्तो हुँदैछ है, अँधेरो भयो अँधेरो। पानीको हल्का छिटो आउनु थाल्यो, तल पुग्नुभन्दा अगाडि चाहिँ नहोस् भन्ने। यो रुख दामी छ, यहाँबाट यस्तो हुनुपर्छ है।
नबिग्रिदिएको भए हुन्थ्यो। यस्तो छ यहाँ चाहिँ चट्टै, यहाँबाट चाहिँ सट्टै चट्टै। ल हौ, आउनु थाल्यो त पानी त। ओहो,
होइन, छ भने मेरो छैन भन्ने टाइपको है।
भेट्यो? ए त्यो उयो राखेको थियो, लट्ठी चाहिँ कहाँ राख्नु भएको थियो कि?
लट्ठी त माथि हो नि, त्यो पाएँ नि। लट्ठी तर बहुत साह्रो
पानी परि चाहिँ हालेको छैन, सायद पर्दैन होला, तल पुगिन्जेल, दाजुकोमा पुगिन्छ।
लट्ठी अन्त मलाई त्यो यहाँ के गर्नु
लु त हाम्रो सेकेन्ड हट पनि आइपुग्यो। अब सेकेन्ड हटबाट अब तल अहिलेसम्म पनि पानी परि चाहिँ हालेको छैन, हल्का छिटाहरू आउँदैछ तर परिहालेको छैन पानी, जसले गर्दा चाहिँ राम्रो लाग्दैछ। लु साथीहरू अगाडि हिँड्दैछ, चिउ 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 हुँदै हिँड्दैछौँ। पानी हल्का छिटो आउँदैछ, तल पुगिन्छ नपरिहालोस् भन्दैछौँ दाजुको घरसम्म। त्यहाँ चाहिँ हामी खाना खाने हो। सो त्यहाँ पुगेर बरु पऱ्यो भने ठिकै छ है, त्यहाँसम्म चाहिँ नपरिदियोस् भन्ने चाहिँ हाम्रो चाहिँ। तर अघिको तुलनामा त अलिक झर्दैछ छिटाहरू, नपरोस् है नपरोस्। आकाश यसरी कराइरहेको छ। यो पनि ढुङ्गा होइन रहेछ, यो रुखै रहेछ, ढुङ्गा जस्तो देख्दै थियो, रुखै रहेछ। यसरी आवाज गरिरहेको छ आकाशले। ओहो क्या हो, ओहो, ओ नो, नहीं, पऱ्यो नि पानी, परी छाड्यो पानी चाहिँ। र हल्का रेनकोट लगाएर मुनि चाहिँ हाफ प्यान्ट लगाएर हिँड्दैछु। ल साथीहरू चाहिँ निकै अगाडि छ, म पछि पछि छु। मजाले पानी परेर अहिले फेरि अलिक कम्ती भएको छ, हिँडिरहेको छु। र कुरा गर्दा गर्दै हामी जुन स्टार्टिङ पोइन्ट छ त्यो पनि आइपुग्न लाग्यो। मजा आयो जे होस्, आज घाम पनि भेटियो, कुहिरो पनि भेटियो, पानी पनि भेटियो। सो हाम्रो यो जुन ट्रेल छ त्यो चाहिँ अब यहाँबाट सकिरहेको छ। टक्कै यताबाट हामी आयौँ।
हाफ प्यान्टमा कन्भर्ट भएछ त केटा त।
पानी पऱ्यो अन्त,
ल पानी
ए परोस् अब त।
त मजाको खाएको।
ल है, बस्नु दिएन साथीहरूले, गाडाङगुडुङ गर्नु थाल्यो, तलै बसौँ भन्दैछ सबै। ए तिनजनाको छाता रहेछ नि त हौ, म मात्रै रहेछ लठुवा। अस्ति पनि पानी चाहिँ परेको थियो तर हामी आइपुग्ने बेलामा है प्रवीणजी, हामी लास्ट इयर क्या
लास्ट टाइम पुरै थियो।
जाडो भयो, जाडो भयो यहाँ आइपुग्दा त।
जहिले पनि फर्किँदा चाहिँ पानी पर्छ। दाबाजी यही हो त्यो फुलहरू भएको, अस्ति मैले त्यो तपाईँले भने नि भिडियो, यही हो। उहाँबाट हिँड्दै आएको म, यहाँ फुलेको थियो,
बिफोर लास्ट विक चाहिँ नि यहाँनिर दामी थियो नि फुल, मैले खिचेको बेला अस्ति बिफोर लास्ट विक चाहिँ दामी थियो, भीम दाजुहरूले खिच सँग आएको बेलामा।
यहाँ बसेर मैले पोज दिएको थिएँ त्यति बेला, यहाँ बसेर, त्यति यो थिएन, त्यति यो थिएन, यहाँ बसेर पोज दिएको।
यहाँ ढुङ्गाको सिँढी थियो।
यो त चाहिँ यस्तो गेस्ट हाउसहरू छ है। एकपल्ट पहिला हामी बसेको अलिक माथि, सो यहाँ पनि आएर बस्दा पनि हुन्छ, त्यस्तो खालको छ ठाउँ यहाँ। मन विदा करो। अर्किड हाउस रहेछ यहाँ पर चाहिँ, जङ्गली अर्किड
मिठो हुन्छ स्ट्रबेरी।
है। लु त हामी दाजुको घरमा आइपुग्यौँ, जहाँ चाहिँ हामी अब भोजन गर्ने। लु त उहाँहरू आइपुग्नु भयो, म आइपुगेँ। लु त अब चाहिँ खाना,
यो चाहिँ सिस्नु भात,
यो चाहिँ सिस्नो अनि यो आलु र साग रहेको छ, यहाँ पनि सेम, तर उहाँहरूको चाहिँ अझै एडिसनल मासु छ।
बस्तीको कुखुरा।
हामी चाहिँ अब दुईजना भेज पऱ्यौँ, जसले गर्दाखेरि अब ठिकै छ।
सिस्नुमा मजाले लोतोत्तो हाल्छ।
दामी छ सिस्नु,
ल है त अब
सिस्नु है,
म चाहिँ हातले खाने,
म पनि हातले खाने हो, झोलामा हालिदिइहाल्छु म।
हातले हो। ल साग र सिस्नो खाएको बेस आनन्दी मनले।
दामी ल्याउँछ त्यो पनि।
आम्मा चिल्लै भयो थाल।
सिस्नो त तपाईँको लेककै मिठो हो नि है, सिस्नो निम्बु चाहिँ लेककै मिठो।
ल कस्तो भयो प्रतिक्रिया, खानाको प्रतिक्रिया?
खाना एकदम बेस्ट, एकदम आनन्दित मनले खायो। सागा र सिस्नो आनन्दित मनले खायो।
लु त हामी अब यहाँ निकै बसेर खानासाना खाएर चियासिया खाएर निकै बसेर अब चाहिँ हामी यहाँबाट निस्किएको। अब अलिक तलसम्म हिँडाइ त्यहाँबाट गाडीमा गयौँ है। चिसो जाडो भयो। सो यसरी हामी स्टार्टिङ पोइन्ट जुन थियो फर्किँदा चाहिँ अब फिनिसिङ पोइन्टमा आइपुग्यौँ भन्दा हुन्छ। Thank you for your visit लेखिएको छ। ओके ठिक छ। सो यो हो स्टार्टिङ पोइन्ट चाहिँ यहाँको भनौँ भने यो चाहिँ हो Ravangla wild life sanctuary, Ravangla wild life sanctuary.
एकजना छ अस्ति खाइसकेको, लोक
ल यो सब्जी दोकान,
को छ हो
त लाग्छ नि।
यहाँ लोक है दाइ
यो भनेको निङ्गुरे दामी हुन्छ यहाँको रातो।
बहिनी है,
यो चाहिँ तपाईँको त्यो एउटा खजुरो भन्ने किरा जस्तो लाग्यो मलाई चाहिँ, एकदम जिरिङ जिरिङ।
अँ त्यस्तो छ है। अँ जिरिङ
त्यो रातो लैजाऊ भनेको त है दामाजी।
हजुर, दोकानमा को छ हौ
ऊ तल्लोपट्टि दिइराख्नु क्या पैसा त
बहिनी?
लाइक रहेछ त हेर सुजन भाइ, ऊ तल
खै
कुखुरा यहाँ
बारीमा
आम्मामा, त्यो पनि घाँस खाएको कुखुरा है, अर्ग्यानिक यहाँको।
लाटो भइरहेको छ नि। फ्रेस रहेछ नि निगुरो पनि हेर न यो।
के के लानु निङ्गुरे?
10 रुपियाँ।
नयाँ छैन यसो भुल्दा।
यहाँ मेरोमा
ए यहाँ रहेछ त मेरो
50 छ,
50 त छैन होला कि।
कति पुग्छ? मेरो पनि 50 खुल्छ रहनेछ कि।
जति छ खुज्जा, मेरोमा 20 रुपियाँ रहेछ।
ए पुग्नेछ 50, 10 20 30 40 होइन 50।
ए 50 60, अझै 10 रुपियाँ दिनु पऱ्यो।
60 10 70 लु।
यो चाहिँ पक्का आज चाहिँ फरेनको जस्तो भयो है।
केमा छोडिदिनु?
लु हामीले यहाँ पैसा छोड्दैछौँ किनकि यस्तै हामी तलबाट भनियो, विश्वासी छ।
यहाँ चाहिँ यस्तो विश्वासी छ।
लु अनि हामी के
पैसा छोडेर सब्जी लाने सिस्टम चाहिँ यहाँनिर रहेछ।
सुरु भएको रहेछ,
ल हौ, खोल्यो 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 खोल्यो, बाँधौँ बाँधौँ।
म त ढले ढले भयो त।
आज यो निङ्ग्रो चाखिन्छ हो। हाम्रो साहित्यकार प्रवीण खालिङको घरमा सिक्किमका वरिष्ठ साहित्यकार प्रवीण खालिङज्यूको हातबाट आज निङ्ग्रो खुवाउँछु भन्नुभयो र हामीले यहाँ लाँदैछौँ।
आउँछ आफै किनेर लानुपर्छ, आफू खानु चाहिँ है।
के अरे
साग पनि हो।
यो दुइटामा कुन चाहिँ राम्रो छ?
अनि हामी भेजहरूलाई चाहिँ के छ आज अन्त?
त्यही त, यो निङ्गुरो र आलु।
हामी चाहिँ एउटा मासु मात्रै निकाल्छु, तपाईँहरू सब्जी खानु, सँगै पाक्नु सँगै पाक्छ।
यो लैजाउँ है कि यो लानु?
हुन्छ।
साग अलिक बेसी बेसी छ।
यो लानुहोस् यो।
हजुर होइन त्यति।
अनि निङ्ग्रो यो बान्नु अलिक यो रहेछ नि त यो।
लु आजको हाइकिङ पछि हामी पाङथाङ, यसलाई पाङथाङै भन्छ यसलाई
पाङथाङ
होइन त्यो
नयाँ बस्ती,
नयाँ बस्ती
प्लेटबाट हालौँ न,
पाङथाङ नयाँ बस्ती है यो सर।
अलिक वराएको छौँ।
नर्सरी यहाँनिर रोकौँ एकछिन। उयो धनियाँ रहेछ नि पर, अहिले सुँगुरको मासु खुला हुँदैन, हामी अचार खानुपर्छ।
यहाँ छ है, उयो उयो उयो
के भन्छ माछा पक्रिनु मन छ कि यिनीहरूले रहेछ उता। हो धनियाँ राम्रो छ है प्रबलजी।
दामी नि हो, अर्ग्यानिक।
अलिकति अगाडि रोक्नुहोस् न, गाडी छिर्दैन।
कालो निङ्गुरो पनि थिएछ नि यहाँनिर।
ट्राउट माछा पालन हुँदो रहेछ तल।
अझै अगाडि उहाँ रोक्नुहोस्, यो बिजी भएको न। बास यहाँ गाडी छिर्छ। यहाँको उयो भने मात्रै त महँगो बिक्छ।
30 रुपिस।
30।
अन्त रुपी खाना खानु पाउने भएछौँ अब।
ल
यहाँ त्यसरी छोड्नु कसले छोड्ने यहाँ त?
मेन्यु फिक्स भयो,
आजको खानाको कुरा गर्दाखेरि चाहिँ भोक लागिसक्यो मलाई अहिले नै फेरि क्या।
त्यसरी नगरौँ न अन्त यसरी।
आलु पर्पुर घोट्ने
अरू सबै ठिकै छ कि।
मेन्यु फिक्स भयो है, मेन्यु फिक्स भइहाल्यो नि यहीँनिर।
हजुर मेन फिसमा के अरे आज आलु सिस्नु र कालो दाल।
सिस्नो र कालो दाल, त्यहाँदेखि
कालो दाल
आम्मा आम्मा
निङ्गुरे फ्राई, त्यहाँदेखि मसिनो आलु फ्राई हो, त्यहाँदेखि अचार एउटा
अचार धनियाँको अचार।
धनियाँको अचार।
ओके, त अब प्रवीणजीकोमा खाना खाने भएको छ हामी। उहाँहरू अलिक यता जानुभएको छ र म यता जाँदैछु है। र रमाइलो भयो आजको दिन, हाइकिङ राम्रो भयो। र एमजी मार्गमा छु अहिले, हल्का भिडभाडै छ। सो यति भन्दै यो भिडियोलाई यतिमा अन्त गरिरहेको छु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अरू पनि भिडियोजहरू आइरहेको छ, त्यो पनि हेर्नु होला भन्दै अहिलेको लागि बिदा चाहन्छु। Take care, tata, bye bye.